दर्शक महानुभावहरू, चन्द्रागिरि नगरपालिका वडा नम्बर 14 नयाँ नाइकापमा बस्दै आइरहनुभएका एक नेपालीले हेलिकप्टर बनाएका छन्। आज म तपाईहरूलाई उक्त हेलिकप्टर बनाएका सुशील कुमार महतोसँगको केही कुराकानी र उक्त हेलिकप्टरको पहिलो परीक्षण उडान के कस्तो रह्यो देखाउन गइरहेको छु।
पिकअप 2 नम्बर 3 नम्बर पिकअप तानेको छैन, 1 नम्बर पिकअप अलिक राम्ररी तानेको छ, तर त्यो भए पनि मिल्नुपर्ने हो। हावा पनि अलिकति राम्रै काटेको छ पहिलाभन्दा।
दर्शक महानुभावहरू, यो चाहिँ हेलिकप्टर उडाउनको लागि गन्तव्यतिर लान खोज्दै।
अहिले यसलाई कहाँनिर ल्याएर ट्राई गर्ने।
नमस्कार, मेरो नाम सुशील कुमार महतो हो। म चाहिँ यो सगरमाथा रेफ्रिजरेटर उद्योगको प्रोप्राइटर हो। हामी यो हेलिकप्टर सम्बन्धी काम गरेको लगभग 8-9 महिना भयो। अनि यो हाम्रो पहिलो प्रशिक्षण हो। अनि पहिलो प्रशिक्षण भएर लगभग लगभग 15-20% अझ राम्रोसित काम गऱ्यो भने यो जमिन छोड्छ। अनि जमिन छोडेपछि पहिलो प्रोसेसिङ हाम्रो जमिन छोडाउने हो। अनि दोस्रो प्रोसेसिङमा के छ भन्दाखेरि हामी अलिकति अगाडि पछाडि यताउता लिएर घुम्ने हिसाबले बनाउँछौँ। अनि त्यसपछि स्टेप बाई स्टेप गरेर अलिकति राम्रो हाम्रो लोकल टेक्नोलोजीले अलि राम्रो के छ भन्दाखेरि यसो घुमघाम गर्ने हिसाबले हामीले के छ भन्दाखेरि बनाउन कोसिस गरिरहेछौँ। यो हाम्रो पहिलो प्रोसेसिङ भएको कारणले अलिकति पुगेको छैन यसलाई। अनि त्यसपछि अलिकति पुग्यो भने राम्रोसित भयो भने हामी अर्को ग्राउन्डमा लागेर यसलाई टेस्ट गर्ने प्रयास गर्छौँ। फेरि हाम्रो यो लोकल कारको इन्जन लगाएका छौँ। अनि के छ भन्दाखेरि अहिले हाम्रो अब यहाँ पाउने कारकै इन्जन हो, अरू इन्जन त यहाँ सम्भवै छैन होइन। अनि हल्का वेट पनि हल्का थोरै कम बढी भएको छ। अनि वेट पनि हामी म्यानेज गरेर अनि के छ भन्दाखेरि अलिकति हजुरको स्पिडहरू पनि पुगेको छैन। अनि त्यो स्पिडहरू मिलाएर अनि के छ भने दोस्रो प्रोसेसिङ हामी सकभर अब 10-15 दिनमा टेस्ट गरेर सकभर हाम्रो यो 3-4 महिनाभित्रमा जसरी नै यो जमिन छोड्नुपर्ने हो। 3-4 महिनाभित्रमा हाम्रो प्रोसेसिङ 3-4 महिनाभित्रमा यसलाई जसरी नै अलिकति 5-6 फिट उडाएर अनि त्यसपछि नेक्स्ट प्रोसेसमा अगाडि बढ्ने हाम्रो प्रोसेसिङ छ। अनि यही हो। अनि के छ भन्दाखेरि हाम्रो अब यो फर्स्ट प्रोसेसिङ हो क्या नि त। हाम्रो यहाँ स्थानीयहरू उहाँ सरहरूले सबै सहयोग गर्नुभएको छ। उहाँ सुन्दर सर भयो, हाम्रो उहाँ होटलको दिदी हुनुहुन्छ, अनि हाम्रो राजेन्द्र सरहरू हुनुहुन्छ, उहाँहरूले फुल सपोर्ट गर्नुभएको छ। जसरी भए पनि यहाँ गर्नुपर्छ, अलिकति सक्सेस गर्नुपर्छ अनि भनेर उहाँहरूको फुल सपोर्ट छ। अनि अहिले त सहयोगको लागि आर्थिक सहयोग भनेको हामी आफ्नै अफिसको पैसाबाट खर्च गरेर अनि यसलाई बनाइरहेछौँ। लगभग लगभग 2.50 जति भेटिसकेको छ, 2,50,000 जति। अब पछि उडेसकेपछि अब सहयोग आयो भने राम्रो। अहिलेसम्म त हाम्रो आफ्नै सहयोग भइरहेछ, आफ्नै लगानी भइरहेछ। सहयोगको लागि त अलिअलि सहयोग भइदिएको भए राम्रो हो होइन। हाम्रो यहाँ अहिले नगरपालिका छ, नगरपालिकाहरूले हल्का पनि सहयोग गऱ्यो भने हाम्रो यो साइन्स सम्बन्धी भएको कारणले अलिअलि अब अहिले थोरै गरे पो पछि पछि बढ्दै जाने हो।
अब सुरुवात नगरिकन त अगाडि बढ्दैन। यहाँले थोरै थोरै लगानी अलिकति अलिकति सहयोग गर्नुभयो भने त्यसको लागि धेरै राम्रो हुन्थ्यो भनेर भन्न खोज्छु। 3 महिनाभित्रमा यो जमिन छोड्छ, जसरी भए पनि 3-4 महिनाभित्रमा जमिन छोड्छ। अब सिर्के जाँदाखेरि अब दोस्रो तेस्रो प्रोसेसिङमा अब अलिअलि गरेर गर्दै जान्छौँ। यहाँले दोस्रो तेस्रो प्रोसेसिङमा 3 महिना 4 महिनाभित्रमा यो जमिन अलिअलि छोड्छ। अनि त्यसपछि जमिन छोडेपछि हाम्रो सरकारी प्रोसेसमा पनि जानुपर्छ, अनुमति लिने प्रोसेसमा पनि जानुपर्छ। अब उड्दै नउडिकन पर्मिसन लिने कुरा भएन, अलिकति उडेपछि पर्मिसन लिने प्रक्रियामा हामी अगाडि बढ्छौँ कि त्यो।